नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। हिन्दू धर्मावलम्बीहरूको प्रमुख पर्व शिवरात्रि फागुन 13 गते अर्थात शुक्रबार परेको छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि विश्वभरबाट श्रद्धालुहरू आउने गर्दछन्। यसैलाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले विशेष तयारी गर्ने गरेको छ। कस्तो तयारी छ त यस वर्ष शिवरात्रिको लागि? महाशिवरात्रिको धार्मिक सांस्कृतिक महत्व के छ, साथै पशुपतिनाथको धार्मिक सांस्कृतिक पुरातात्विक लगायतका विभिन्न पक्षमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डन। यहाँलाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
13 गते शुक्रबार शिवरात्रि परेको छ, कस्तो तयारी भइरहेको छ?
हजुर हो, यसपटक 13 गते शुक्रबार जुन महाशिवरात्रि परेको छ त्यसको तयारी धमाधम गरिरहेको छौँ। मलाई लाग्छ भोलि 12 गते बेलुकासम्ममा सम्पूर्ण तयारी सकिसक्छ। अब अहिले भक्तजनहरू आउने, साधु सन्तहरू आउने क्रम चलिरहेको छ। अब एक किसिमको अहिले हेर्ने हो भने महाशिवरात्रिको माहौल सुरु भइसकेको छ। यसले गर्दा र वातावरण सबै अनुकूल भएको हुनाले यसपटक भक्तजनहरूको सङ्ख्या पनि बढ्ला कि भन्ने हामीले अपेक्षा गरेका छौँ।
कति अपेक्षा गर्नुभएको छ यसपटक?
यसपटक गएको साल करिब करिब 12 लाख जतिको हाराहारीमा हुनुहुन्थ्यो भक्तजनहरू। यसैले यसपटक त्योभन्दा बढ्ला भन्ने सम्झेका छौँ र करिब करिब 13 लाख पुग्ला। त्यसमध्ये करिब 6.5 लाख जतिले मन्दिरमा प्रवेश गर्न प्रयत्न गर्नुहुनेछ, जानुहुनेछ, दर्शन गर्नुहुनेछ। अरूहरू चाहिँ नि बाहिरबाट दर्शन गरेर त्यहाँको माहौल, त्यहाँको रमाइलो हेरेर फर्कनुहुनेछ भन्ने हामीले सम्झेका छौँ।
6 लाख जतिले दर्शन गर्ने अपेक्षा गर्नुभएको छ मन्दिरभित्र प्रवेश गरेर।
हजुर हो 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 हो।
त्यो दर्शनको व्यवस्था कसरी मिलाउनु भएको छ, कति सहज र अनुकूल होला?
त्यो दर्शनको व्यवस्था यसपटक हामीले गएको सालको कमी कमजोरीहरूलाई हेरेर, किनभने प्रत्येक वर्ष अब हाम्रो प्राङ्गण सानो छ, परिसर सानो छ, त्यत्रो लाखौँ भक्तजनहरू आउने त्यो दिनमा सबभन्दा ठुलो चुनौती भनेकै एउटा त सुरक्षा भयो, अर्को सहज दर्शन, अर्को चाहिँ नि पङ्क्तिबद्ध भएर जुन लामो लाइनमा बस्नुहुन्छ उहाँहरूलाई कसरी सजिलोसँग दर्शन गराउने भन्ने हो। यसैले यसपटक चाहिँ हामीले उत्तरपट्टिको ढोका, पश्चिमपट्टिको ढोका, दक्षिणपट्टिको ढोकाबाट दर्शनको व्यवस्था मिलाएका छौँ र त्यसपछि अनि पूर्वको ढोकालाई चाहिँ नि रिजर्भ जस्तो गरेर राखेका छौँ। त्यहाँ अर्चक उपासकहरू जो चाहिँ नि पहिलादेखि नै पशुपतिनाथमा सहयोग गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ, त्यस्ता व्यक्ति, त्यसपछि अशक्त, त्यस्तै अपाङ्गहरू, त्यस्तै भगवानको दर्शन नगरी हुँदैन त्यो दिन भन्नेहरू, त्यस्तो व्यक्तिहरूलाई पूर्वको ढोका राखेका छौँ। र यसपटक फेरि नयाँ कुरा हामीले के गरेका छौँ भने त्यो सशुल्क टिकट छैन यसपटक। पहिला पहिला सशुल्क टिकट हुन्थ्यो 1000को,
विशेष व्यवस्था।
हजुर, त्यसले पनि
हजुर, किन यसपटक हटाउनु भयो?
अब त्यसको चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ नि त्यसले सजिलो त गरेको थियो, तर पहिलो कुरा त चाहिँ नि अब 1000को टिकट काटिसकेपछि त्यो त्यसकै लागि मात्रै भनेर लाइन गर्न सकेन। त्यसको लाइनमा अरू पनि मिसिन आउन थाल्नुभयो। त्यसले गर्दा 1000को टिकट काट्नेलाई पनि अब मैले काटेको छु तर अरू यसरी आइरहेको छन् भन्ने त्यो पर्यो। अर्को फेरि चाहिँ नि अब खास गरी चाहिँ नि 20-30 लाख जतिको मात्रै बिक्री हुने हो त्यो बेलामा, तर बाहिर चाहिँ अफवाह चाहिँ करोडौँ रुपियाँको पशुपति कोषले गर्छ। अनि त्यसपछि भगवानको दर्शन पूजन भनेको खालि पैसा हुनेवालालाई मात्रै भयो भन्ने जस्तो टिका टिप्पणी पनि भयो। त्यसले गर्दाखेरि यसपटक त्यसलाई स्थगित गरेका छौँ।
अब जस्तो साधु सन्तहरू पनि आउने गर्छन् विशेष भारतबाट, र भारतबाट पनि हिन्दू धर्ममा आस्था राख्नेहरू आउनुहुन्छ यहाँ दर्शनको लागि।
हजुर हजुर हजुर
एक महिना अगाडिदेखि नै साधु सन्त आउने क्रम सुरु हुन्छ।
हो।
कहाँ कहाँबाट आउनुहुन्छ साधु सन्तहरू, उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ?
अब धेरै जसो, हजुर, धेरै जसो साधु सन्तहरू नेपाल र भारतकै हुनुहुन्छ।
जस्तो एक महिना अगाडिदेखि नै सुरु हुन्छ यो प्रक्रिया।
त्यसमा पनि अब पहाड तराईका साधु सन्तहरू हुनुहुन्छ अनि भारतका चाहिँ विभिन्न प्रान्तबाट। अब जस्तो त्यो साधु सन्तको खास यही ठाउँ भन्ने त हुँदैन, तर धेरै जसो अयोध्याबाट, हरिद्वारबाट, ऋषिकेशबाट, त्यस्तै बनारसबाट अनि खास गरी चाहिँ नि अब विभिन्न अखडाहरूबाट आउनुहुन्छ उहाँहरू। उहाँहरूको क्रम नै वर्षभरि नै विभिन्न तीर्थस्थलहरू घुम्ने हुन्छ। त्यसैले अब भर्खरै भारतको गङ्गा सागरको मेला सकियो, त्यो मेला पश्चात चाहिँ नि अब उहाँहरूको कार्यक्रम भनेको पशुपति आउने हुन्छ। त्यही क्रममा उहाँहरू चाहिँ नि अगाडिदेखि नै पशुपति क्षेत्रमा आएर बस्नुहुन्छ र त्यहाँ विभिन्न अखडाहरू, आश्रमहरू हुन्छ। जस्तो चाहिँ अन्नपूर्ण भण्डार, त्यहाँ नागा बाबाहरू आएर बस्नुहुन्छ। त्यस्तै गरिकन त्यहाँ के अरे निर्मल अखडा छ, त्यसमा आएर चाहिँ केही साधुहरू बस्नुहुन्छ। त्यस्तै गोरखनाथ मठ छ, त्यहाँ बस्नुहुन्छ। त्यस्तै स्वर्गद्वारी आश्रम, राम मन्दिरको पूर्वपट्टि रहेको चाहिँ आश्रम छ। यसरी आफ्नो आश्रम आफ्नो श्रद्धा विश्वास अनुसारको आश्रममा आएर बस्नुहुन्छ। अब मुख्य महाशिवरात्रिमा आउने भनेको र पशुपतिमा बस्ने भनेको चाहिँ पर्सि एकादशीदेखि, अब के अरे त्यहाँ शिवरात्रिको अघिल्लो दिनदेखि नै उहाँहरू त्यहाँ बस्न थाल्नुहुन्छ र बिदाई नभएसम्म चाहिँ नि उहाँहरू बस्नुहुन्छ।
अब जस्तो उहाँहरूको व्यवस्थापन सँगसँगै अब जस्तो अनि कुन कुन देशबाट श्रद्धालुहरू आउनुहुन्छ?
हजुर
भारतबाट मात्रै हो कि अन्य देशहरू?
अब अहिले विगत केही वर्षदेखि चाहिँ विभिन्न मुलुकहरूबाट आउनुहुन्छ।
हामी विश्वभरबाट भन्न त भन्ने गरेका छौँ।
अब खास गरी धेरै आउने त नेपाल र भारतै भइहाल्यो, त्यसमा मलेसिया, इन्डोनेसिया, त्यस्तै यता सिङ्गापुर, त्यसपछि अर्को अमेरिका बेलायतबाट केही भक्तजनहरू आउनुहुन्छ। जस्तो अहिले पनि केही टेलिफोनहरू आइरहेको छ। मलेसियाबाट यसपटक अलिकति भक्तजन बढ्ने हो कि भन्ने देखिएको छ। आजै पनि केही समूह आउँदै हुनुहुन्छ भेट्नलाई। यसैले विभिन्न मुलुकहरूबाट आउनुहुन्छ।
उहाँहरू आफ्नो स्वेच्छाले यहाँ आउनुहुन्छ दर्शनको लागि आस्थाको आधारमा कि पशुपति क्षेत्र विकास कोषले त्यस्ता कुनै कार्यक्रमहरू बनाएको छ जसले चाहिँ धार्मिक पर्यटनलाई प्रवर्धनमा पनि सहयोग पुगोस्, यतिखेर पर्यटकको संख्या पनि वृद्धि होस्, त्यस्तै कुनै कार्यक्रम छ वा उहाँहरूको स्वेच्छा?
हजुर, अब अहिलेसम्म चाहिँ हामीले त्यसरी प्याकेजमा कार्यक्रम गर्न सकेका छैनौँ, किनभने हामीसँग आवासको लागि चाहिँ हाम्रो आफ्नै भन्ने ठाउँ छैन। त्यो आवासको ठाउँ भएपछि जस्तो अहिले धर्मशाला बन्दैछ, नेपाल भारत पशुपति मैत्री धर्मशाला, त्यो 18 महिनाभित्रमा बन्छ। अब करिब करिब 12-1 वर्षभित्रमा हामीलाई ह्यान्डओभर हुन्छ। त्यो भएपछि चाहिँ नि हामी यहाँले श्वेताजीले भने जस्तो हामी जान्छौँ, प्याकेज कार्यक्रम लिएर आउनुहोस् तपाईँहरू भन्न सक्छौँ। अहिले चाहिँ नि जति आउनु भएको छ, एउटा त सम्पर्कको कारणले, अर्को भगवानप्रतिको श्रद्धा विश्वास आस्थाकै कारणले हो। र मलेसियामा धेरै हिन्दूहरू हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ नि भगवान पशुपतिनाथको महाशिवरात्रिको बखतमा अब विगत वर्षहरूको हेर्दा कहिले 300, 400, 500 को सङ्ख्यामा आउनुहुन्छ र फेरि उहाँहरू भगवान पशुपतिप्रति अत्यन्त श्रद्धा विश्वास राख्ने किसिमको हुनुहुँदो रहेछ। उहाँहरूको मूल पहिला त दक्षिण भारत रहेछ। त्यो दक्षिण भारतबाट अब लामो समयदेखि त्यहाँ बसेको हुनाले पनि भगवानप्रति उहाँहरूको असाध्यै ठुलो विश्वासकै कारणले उहाँहरू आउनुहुन्छ।
अब हामी यो कुराहरू प्याकेजका कुरा, अब गुरु योजना पनि छ पशुपति क्षेत्र विकासको, त्यसमा एकछिनपछि कुरा गर्छु।
हजुर,
तर अहिले चाहिँ म सो शिवरात्रिको तयारीको कुरा गरौँ। अब यो शिवरात्रिमा चाहिँ पशुपतिनाथमा नै दर्शनको लागि धेरै ठाउँबाट श्रद्धालुहरू आउँछन्। आकर्षणको केन्द्र पशुपतिनाथ काठमाडौँ स्थित हुनुको कारण?
सबभन्दा पहिला त भगवान पशुपतिनाथको मन्दिर भनेको विश्वमा यति पुरानो मन्दिर कमै मात्रै छन्। अब भगवान पशुपतिनाथको मन्दिरलाई त भगवान स्वयं विष्णुले आएर त्यो जुन ज्योतिर्लिङ्ग थियो त्यो ज्योतिर्लिङ्गलाई पनि लिङ्गको रूपमा भगवान पशुपतिनाथले स्थापना गरे भन्ने एउटा जनश्रुति छ। त्यसलाई हिमवत्खण्ड नेपाल महात्म्यहरूमा उल्लेख गरिएको पाइन्छ। र अर्को पशुपतिनाथको नामबाट भगवान पशुपतिनाथ भनेको वेददेखि नै प्रसिद्ध, वेदमा अनेकौं मन्त्र हामी भगवान पशुपतिनाथसँग सम्बन्धित पाउँछौँ। र त्यसपछि पशुपतिनाथको नामबाट प्रसिद्ध मन्दिर चाहिँ नेपालको बाहेक अन्यत्र कहीँ पनि छैन। भगवान पशुपतिनाथको नामबाट पछि पछि विभिन्न ठाउँमा स्थापना भएका छन्, तर मूल प्राचीन मन्दिर चाहिँ पशुपतिनाथ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि अब अहिलेदेखि होइन, युगौं युग अगाडिदेखि अब जस्तो हामी महाभारतमा पाउँछौँ, त्यस्तै गरिकन विभिन्न पौराणिक कालहरूमा पनि भगवान पशुपतिनाथको महत्त्वको बारेमा त्यहाँ प्रशस्त उल्लेखहरू पाइन्छ। अब शिवपुराणमा त केदारको शिरोभाग, अब केदारनाथलाई चाहिँ ज्योतिर्लिङ्गको रूपमा मानेको छ, त्यसको पनि शिरोभाग भएको हुनाले भगवान पशुपतिनाथ महाज्योतिर्लिङ्ग भनेर उल्लेख गरिएको पाइन्छ। यसले गर्दाखेरि भगवान पशुपतिनाथ फेरि चाहिँ यस्तो हुनुहुन्छ कि सम्पूर्ण प्राणी मात्रलाई मुक्ति गरिदिने मोक्ष प्रदायक भगवान भएको हुनाले पनि यो महाशिवरात्रिको दिन चाहिँ फेरि एउटा प्रमुख दिन भएको हुनाले हरेक हिन्दूहरू जीवनकालमा एक न एक दिन पशुपतिनाथ जान्छौँ भन्ने उहाँहरूको सपना हुन्छ र त्यसमा पनि महाशिवरात्रि फेरि विशेष हुन्छ। यसले गर्दा भारत नेपाल अब अहिले त कुनै पनि बखत भारतीयहरू नेपालमा आउन सक्ने अवस्था छ, तर 7 साल अगाडिको अवस्था सम्झने हो भने मात्र शिवरात्रि एउटा यस्तो दिन थियो, त्यो शिवरात्रिको अवधिमा मात्र आउन सक्ने अवस्था भएको हुनाले पनि पशुपतिनाथको ख्याति अब भारतमा त अत्यन्त छ। किनभने त्यहाँको चार धाम यात्रा गरिसकेपछि, तीन धाम यात्रा गरिसकेपछि भगवान पशुपतिनाथमा आएर जल अर्पण गरिएन भनेदेखि त्यसलाई पूर्ण मानिँदैन।
त्यसो धार्मिक रूपमा पशुपतिको महत्व एकदमै धेरै छ, यहाँले व्याख्या पनि गर्नुभयो।
असाध्यै छ। हजुर
तर कस्तो देखियो भने यो हामी विशेष पर्वहरूमा मात्रै विशेष तयारी र व्यवस्था गर्छौँ होइन, आकर्षण गर्नलाई धार्मिक पर्यटन पनि केही हदसम्म त्यो कारणले पनि आकर्षित हुन्छन्।
हजुर
जस्तो अरू बेला तिजमा गर्छौँ, शिवरात्रिमा गर्छौँ, अरू बेला पनि त्यसरी जो हिन्दू धर्ममा आस्था राख्छन् उनीहरूलाई पशुपतिनाथमा दर्शन गर्नको लागि आउन लायक वातावरण बनाउनको लागि एउटा धार्मिक पर्यटनलाई नै प्रवर्धन गर्ने हिसाबले चाहिँ अहिलेसम्म किन यहाँहरूले नसोच्नु भएको त्यतातिर?
हजुर, त्यो त प्रशस्त प्रत्येक दिन पशुपति क्षेत्र विकास कोषको कामै त्यही हो नि। अब यो त अहिले पर्व विशेष भयो, त्यसले गर्दाखेरि मिडियाहरूमा पनि आयो, सबैतिर आयो, त्यसले गर्दाखेरि यसको विशेष महत्त्व भयो।
जस्तो भारतमा पनि हेर्ने हो नि, जस्तो थुप्रै देवीहरूको मन्दिरमा सो 12 महिना त्यहाँनिर त्यत्तिकै भिड हुन्छ होइन, उहाँहरूले के अब धार्मिक पर्यटनलाई प्रवर्धन गर्न विभिन्न प्याकेजहरू पनि बनाइरहनु।
हो,
यहाँले अहिलेसम्म चाहिँ यो पशुपति हामीसँग त पर्यटन प्रवर्धनको लागि, धार्मिक पर्यटन प्रवर्धनको लागि त राम्रो एउटा माध्यम हो, तर यहाँले त्यसको त्यतातिर सोच्न किन नसक्नु भएको अहिलेसम्म?
असाध्यै असाध्यै राम्रो, एकदमै एकदमै सोचिरहेको छौँ। त्यसको लागि नै अब यो गुरु योजनाको परिकल्पना पनि त्यसकै लागि भएको हो। मलाई लाग्छ धार्मिक पर्यटनको लागि त भगवान पशुपतिनाथको मन्दिर अब एउटा प्रमुख रूपमा नेपालमा आउँछ, जस्तो लुम्बिनी, पशुपतिनाथ लगायत हाम्रो प्राकृतिक सम्पदाहरू जति छन् तिनको असाध्यै ठुलो महत्त्व छ। अब हामीले जति गर्नुपर्ने गर्न नसक्नको कारण चाहिँ नि अब भनौँ न हामी कहाँ जे जति सेवा सुविधाको कार्यहरूको लागि ठाउँ हुनुपर्थ्यो त्यो भएन। अब जस्तो हामी कहाँ सत्तल पार्टी बोवा त प्रशस्त छन्, तर अहिलेको अवस्थामा तिनीहरूको फङ्सनल भ्यालु छैन, किनभने हिजोको दिनमा थियो त्यही सत्तल पार्टीको।
जस्तो हामी शिवरात्रिमा त 6 लाख जतिलाई म्यानेज गर्न सक्छौँ होइन, गाह्रो गरी भए पनि म्यानेज गर्न सक्छौँ।
हजुर हजुर
अरू बेलामा त त्यही रूपमा त नआउला, तर त्यसभन्दा कम मान्छेलाई पनि टार्गेट गरेर त हामी त्यस्तो प्याकेज लगाउन सक्थ्यौँ नि।
छ, अहिले पनि हाम्रो चाहिँ नि छ। अब त्यो चाहिँ नि हाम्रो पर्यटन बोर्डसँग, टुरिज्म पर्यटन बोर्डसँग मिलेर त्यसपछि हाम्रो आफ्नै तर्फबाट पनि कार्यक्रमहरू भइरहेका छन्। प्रत्येक दिन त्यहाँ त विशेष भिड लागिरहेकै हुन्छ। त्यसमा पनि अझ शनिबारको दिन, सोमबारको दिन, त्यस्तै पर्व विशेषमा त
त्यो स्वतः स्फूर्त आउने भक्तजन भए त
होइन, त्यसमा हामीहरूको कार्यक्रमहरू भइरहेको हुन्छ। हामीहरूले उहाँहरूलाई चाहिँ हाम्रो वेबसाइटको माध्यमबाट, हाम्रो अहिलेको सोसियल मिडियाको माध्यमबाट उहाँहरूलाई पशुपतिनाथप्रति आकर्षित गराइरहेका हुन्छौँ। त्यस्तै विभिन्न डकुमेन्ट
तर त्यति प्रभावकारी देखिँदैनन्। अर्को कुरा के भने पशुपति क्षेत्र विकास कोषभित्र पनि विभिन्न विवादहरू हामी पटक पटक सुन्दै आएका छौँ।
जस्तो हजुर,
यो एउटा धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सक्ने एउटा धर्मसँग सम्बन्धित क्षेत्र भएर पनि यस्तो अवस्था हामी सकारात्मक र केही नयाँ गरौँ भन्ने सोच छैन, तर विवादहरू हामी पटक पटक सुन्दै गरेका छौँ।
अब त्यो एउटा मानवीय स्वभाव पनि रहेछ। अब पशुपति क्षेत्रमा विगतकोमा जति देखिन्थ्यो अहिले त त्यति छैन।
तर कता कता त्यो विवादले पनि केही असर गरेको होइन र?
अब त्यो चाहिँ भनेको समाचारहरूमा, मिडियाहरूमा विभिन्न आउने, कहिले कहिले बुझेर आउँछ, कहिले नबुझेर पनि आइदिरहेको हुन्छ। त्यस्ता बाहेक त अहिले पशुपति क्षेत्रमा जति हिजो समस्याहरू थिए ती समस्याहरू पनि अब समाधानको बाटोतिर गइसकेका छन्। त्यसैले मलाई लाग्छ अहिले त्यति विधि छैन। अब हामी एउटा बृहत गुरु योजनाको तयारीको क्रममा छौँ। त्यो बृहत गुरु योजनाको मुख्य लक्ष्य भनेकै पशुपति क्षेत्रलाई एउटा पावन तीर्थस्थल बनाउने, साथसाथै अब यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हुनाले विश्वका विभिन्न मुलुकहरूबाट आउने पर्यटकहरूलाई पनि त्यहाँ सेवा सुविधा जुटाउने काममा हामी लागिरहेका छौँ। अब अहिले
यो गुरु योजनाको यहाँले कुरा उठाउनुभयो, यो गुरु योजनाको काम चाहिँ सुरु भइसकेको हो?
हजुर गुरु योजनाको त अवधारणात्मक गुरु योजनाको त 58 सालमै सुरु भइसक्यो।
हजुर, अहिले तत्काल के के काम भइरहेको छ?
त्यसको 10 वर्षीय योजना थियो।
हजुर,
त्यो 10 वर्षीय योजना अन्तर्गत विभिन्न कामहरू भए। त्यो काम अन्तर्गत केही काम सम्पन्न भए, केही काम हुन बाँकी छन्, केही समय अनुकूल भएनन्। त्यसैले तिनको समीक्षा पनि गर्नुपर्ने। र त्यो
के के भयो, के के भएनन्, हुन बाँकी के के छ?
अब जस्तो चाहिँ त्यो अवधारणात्मक गुरु योजनाले बताए अनुसार कति जुन यो ठाउँमा यो काम गर्ने भन्ने अनुसारको अब संरक्षण सम्वर्धनका कामहरू धमाधम भइरहेका छन्। त्यस्तै गुरु योजनाले यो ठाउँमा ढुङ्गा छाप्ने भनेको छ, त्यो ठाउँमा ढुङ्गा छाप्ने कामहरू अहिले धमाधम भइरहेको छन्। त्यस्तै यो ठाउँमा खाली गराउने भनेको थियो, त्यो ठाउँ अधिग्रहण भएर खाली भइसकेको अवस्था छ। त्यस्तै अब अन्तिम तिलगङ्गा क्षेत्रबाट मात्र खाली गराउनलाई सूचना भइसक्यो, तर अब उहाँहरूलाई ठाउँ दिन नसकेको हुनाले उहाँहरू त्यहाँ हुनुहुन्छ। अब केही समयपछि उहाँहरू त्यहाँबाट स्थानान्तरण हुनुहुन्छ र त्यो ठाउँलाई चाहिँ गुरु योजनाले भनेअनुसार त्यहाँ विष्णु विक्रान्तको एउटा मन्दिर बन्नेछ। त्यसपछि अरू चाहिँ एउटा आकर्षक बगैँचाको रूपमा त्यो परिवर्तन हुनेछ। त्यस्तै जुन जुन ठाउँमा खाली गराउनु भनेको छ, अब त्यो खाली गराउने ठाउँमा त्यसको भू उपयोग कसरी गर्ने हो त्यसबारेमा चाहिँ नि अबको बृहत गुरु योजनाले यो ठाउँमा यस्तो बनाऊ भनेर उसले निर्देश दिन्छ, त्यो अनुसारको काम गर्नुपर्ने हुन्छ।
सो अहिले विवाद पनि देखिएको छ, स्थानीयलाई त्यहाँबाट हटाएर कहाँ सार्ने वा स्थानीयहरू मान्ने नमान्ने कुरामा पनि विवाद देखिएको छ। त्यो विवाद कसरी समाधान हुन्छ अब?
त्यस्तो अहिले नै उठाउने नउठाउने भन्ने त छैन, अब शङ्का होला उहाँहरूको। अब बृहत गुरु योजनाको भर्खर त्यसको कार्यशाला गोष्ठीको समुद्घाटन भयो केही दिन अगाडि भन्ने हाम्रो संस्कृति मन्त्रीले त्यसको उद्घाटन गर्नुभयो। त्यसपछि अब विभिन्न विद्वानहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका पशुपति क्षेत्रसँग सम्बन्धित त्यसबारेमा विज्ञ विद्वानहरूसँग बसेर छलफल गरेर कहाँ के गर्दा राम्रो हुन्छ त्यो बारेमा छलफल हुने हो। त्यो बारेमा स्थानीयहरूले पनि आफ्नो विचार राख्नुहुनेछ, आफ्नो त्यहाँ धारणा राख्नुहुनेछ। त्यस अनुसार भविष्यमा एउटा राम्रो क्षेत्रको रूपमा पशुपति क्षेत्रको विकास गर्ने हो। त्यो क्षेत्रलाई नेपालकै एउटा गौरव लायक क्षेत्र बनाउने हो। यसैले यो काममा मलाई लाग्छ स्थानीयहरूको त्यति विवाद छैन, तर उहाँहरूको के हुन लागेको भन्ने एउटा शङ्का हो। त्यो शङ्काको निवारण भनेको कार्यशाला गोष्ठी सुरु भइसकेपछि जब उहाँहरू त्यहाँ बस्न थाल्नुहुन्छ, आफ्नो विचारहरू अभिव्यक्त गर्न थाल्नुहुन्छ, त्यसपछि मलाई लाग्छ त्यो समाधान हुँदै जान्छ।
त्यस्तो धेरै ठुलो समस्या होइन।
छैन, छैन।
हजुर, तर कस्तो देखियो भने अहिले यहाँले गुरु योजना बनाउनु भयो जसले चाहिँ त्यहाँ पशुपति क्षेत्रको क्षेत्रफल पनि बढाउने कुरा छ होइन। भएका बगैँचाहरू जुन छन् अहिले तत्काल निर्माण भएका बगैँचाहरू, त्यो पहिला विभिन्न जनावरहरू पनि ल्याएर राखिएको थियो ती बगैँचामा, त्यो त व्यवस्थित हुन सकेका छैन।
हजुर,
अब थप बढाएर कसरी व्यवस्थित गर्नु?
त्यस्तो बढाउने त कुनै योजनै छैन। पशुपति क्षेत्र एउटा निश्चित क्षेत्रमा छ, 264 हेक्टर क्षेत्रफलमा छ। अहिले त्यस्तो बढाउने कुनै योजना छैन। अब अहिले बरु चाहिँ बगैँचाहरू विभिन्न बनिरहेको छन्, त्यसको सौन्दर्यीकरण बढ्दै गइरहेको छ। हो, अब मृगस्थलीमा मृगहरू कुनै बखतमा त्यहाँ राखियो। अब त्यो मृग पहिला 12-13वटा राखिएको थियो, अहिले करिब करिब 105-6वटा भइरहेका छन्। अब त्यो मृगलाई त्यो सानो साँगुरो ठाउँमा ठिक भएन कि भन्ने गुनासो बराबर आइरहेको छ। तर अब ती मृगहरूलाई पनि कहीँ अन्यत्र सार्न सकिन्छ कि राम्रो ठाउँमा भनेर हामी प्रयत्न गरिरहेका छौँ। त्यति मात्रै हो, तर क्षेत्रफल अहिले बढाउने त कुनै योजना छैन।
अब हामी थोरै भूकम्पको क्षतिको कुरा गरौँ।
हजुर,
भूकम्पले पशुपति क्षेत्रमा ठुलो क्षति पुर्याएको थियो, के भइरहेको छ पुनर्निर्माणको काम?
भूकम्पले जसरी अरू क्षेत्रमा क्षति पुर्यायो, अब यो 72 सालको भूकम्प कस्तो किसिमले आयो भने 19 जिल्लालाई चाहिँ सखापै पार्छु र यो धार्मिक सांस्कृतिक सम्पदाहरूलाई पनि बिगार्छु भने जस्तो गरेर आइदियो। त्यसले गर्दा पशुपति क्षेत्रमा पनि करिब करिब अब अहिलेको मोनिटरी भ्यालुबाट कुरा गर्ने हो भने 2 अरब 2.25 अरबको नोक्सान पुरा छ। भगवान पशुपतिनाथको मन्दिरलाई त केही गरेको छैन, तर वरपरको मठ मन्दिरहरू जुन चाहिँ 17औं शताब्दी 19औं शताब्दीका पुराना मठ मन्दिरहरू, सत्तल धर्मशालाहरू थिए, त्यसलाई नोक्सान पुर्याएको छ। तर त्यो नोक्सान पुर्याएकोलाई अब यो साल नेपाल सरकारको तर्फबाट राष्ट्रिय प्राधिकरणबाट, पुनर्निर्माण प्राधिकरणबाट 25 करोड हामीले पाएका छौँ। त्यसबाट 21वटा सम्पदाहरू बनाउनेतिर गइरहेका छौँ। त्यस्तै हाम्रो आफ्नो स्रोतबाट पनि केही बनाएका छौँ र साथसाथै विकासका लागि जनसहभागिता भनेर हामीले प्राइभेट सेक्टरलाई पनि वित्तीय संस्थानहरू, प्रतिष्ठानहरू, व्यापारिक घरानाहरू उहाँहरूलाई पनि अनुरोध गरे अनुसार करिब करिब अहिले चाहिँ 54 करोड बराबरका कामहरू भइरहेका छन्। यसैले अब नेपाल सरकारको हामीलाई सहयोग निरन्तर भयो र चाहिँ यसै गरी विकासका लागि जनसहभागिता र आफ्नो आन्तरिक स्रोत परिचालन गरेर हामी
तर अलि पुनर्निर्माणको काममा गति ढिलो भएन र?
होइन, त्यो पैसा नै अब हामीलाई त आएको असोज 20 गते हो, तपाईँहरूलाई 25 करोड स्वीकृत भएको छ है भनेर। त्यसपछि अब प्रक्रिया पुरा गर्नु पर्यो, त्यो प्रक्रिया पुरा गर्नलाई नै समय लाग्छ। अब मलाई लाग्छ केही दिनभित्रमा हामी चाहिँ यो फागुनको तेस्रो हप्तासम्ममा सम्झौता गरिसक्छौँ र त्यो काम चाहिँ 21वटै कामहरू सुरु हुने क्रममा छ।
पुनर्निर्माणको कामलाई चाहिँ यो शिवरात्रिको लागि आउने दर्शनार्थीहरूलाई केही असर गर्दैन? के कसरी मिलाउनु भएको?
त्यसलाई अब छ कामहरू, कतिपय कामहरू भइरहेको छ, त्यो कामलाई चाहिँ सफा सुग्घर पार्ने कामहरू गरिरहेका छौँ।
हजुर।
अहिले पनि अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कोष, बागमती सफाई अभियान लागेर आजभोलि बिहान 2-2 घण्टा हामी सरसफाइमा जुटेका छौँ। अब त्यसले केही अलिकति असजिलो जस्तो त गर्छ, किनभने काम धमाधम भइरहेको छ, तर मलाई लाग्छ त्यसले तीर्थयात्रीहरूलाई अप्ठ्यारो काम पार्ने काम चाहिँ हुँदैन।
अब थोरै म बागमतीको कुरा पनि उठाउनु भयो।
हजुर
अहिले बागमती सफाई अभियान चलेको छ।
हजुर
पशुपति क्षेत्रमा चाहिँ बागमती यो सफाईको अभियान, यो बागमती एकीकृत जुन परियोजना छ त्यसको काम कसरी भइरहेको छ?
हजुर। पशुपति खास गरी बागमती सफाई अभियान सुरु भएकै भगवान पशुपतिनाथ लगायतका त्यहाँको क्षेत्रहरूकोमा रहेका मठ मन्दिरहरूमा त्यो बागमतीको प्रभाव असर नपरोस् भन्नको लागि हो। त्यसैले बागमती सफाई अभियानको माध्यमबाट अहिले जे जति एउटा चेतनाको काम अघि बढेको छ त्यो असाध्यै राम्रो छ। र त्यसको साथसाथै सरकारको तर्फबाट पनि बागमती सभ्यता एकीकृत योजनाको माध्यमबाट बागमतीको बहाव कसरी बढाउने, बागमतीको सौन्दर्यीकरण कसरी गर्ने र साथसाथै यो घाट क्षेत्रलाई कसरी बढाउने भन्ने किसिमबाट जुन योजनाहरू आइरहेको छ, अब त्यसमा पनि अहिले एसियन विकास ब्याङ्कको चाहिँ ठुलो सहयोग आइरहेको छ। त्यसबाट भविष्यमा करिब करिब 2 वर्षभित्रमा बागमतीको पानी सफाइ हुने, किनभने सुन्दरी जलदेखि माथि त्यहाँ जाने रिजर्भयरहरू बनाएर त्यो रेन वाटर हार्भेस्टिङ गर्ने कार्यक्रम छ। त्यसबाट भविष्यमा करिब करिब प्रति सेकेन्ड 620 लिटर पानी बागमतीमा आउँछ, पशुपतिमा आउँछ। अब त्यसको आशामा हामी छौँ र त्यसकै लागि अब अहिले सम्पूर्ण बागमती अभियान र साथसाथै त्यसमा लाग्ने व्यक्तिहरू र साथसाथै बागमती सफाई सँग सम्बन्धित एकीकृत आयोजना पनि लागिरहेको हुनाले अब आशा गरौँ भविष्यमा बागमती अत्यन्त सफा हुन्छ, स्वच्छ हुन्छ र भगवान पशुपतिनाथमा अब जल चढाउनलाई त्यसबाट पाइँदैन होला, किनभने अब विभिन्न फोहोर पानीलाई त्यसलाई फिल्टर गरेर आएको पानी हुन्छ, तर तैपनि एउटा आकर्षित बागमती बन्नेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अब म थोरै फेरि पनि सरसफाइको कुरा गर्न चाहन्छु होइन।
हजुर हजुर।
विभिन्न समयमा हामी जस्तो अहिले बागमती सरसफाइको कुरा गऱ्यौँ, यो परियोजना लागू भएको छ, सफाइ भएको छ, तर जति हुनुपर्ने हो त्यो पशुपति क्षेत्रमा अझै पनि देखिँदैन बागमती सफाइ, पहिलो त्यो भयो। अनि अर्को विभिन्न जस्तो चाडपर्वहरू हुन्छन् त्यतिखेर जुन फोहोर हुन्छ त्यसलाई सही रूपमा व्यवस्थापन पशुपति क्षेत्रले गर्न नसक्दा त्यसले चाहिँ असर गरेको देखिन्छ।
अब त्यसमा पशुपति क्षेत्रमा अब ठाउँै यस्तो छ कि त्यहाँ एउटा जीवन्त सांस्कृतिक स्थल हो त्यो। बिहानदेखि बेलुकासम्म, जन्मदेखि मृत्युसम्मका काम त्यहाँ हुन्छन्। त्यसले गर्दा अब हाम्रा संस्कार संस्कृतिसँग सम्बद्ध कतिपय कुराहरू अलिकति अब त्यहाँ पूजाआजाकै कुरा गर्दाखेरि पनि पूजाआजा सकिसकेपछिका फुलहरू, त्यो सामग्रीहरू कहीँ न कहीँ फ्यालिने अवस्था छ। त्यस्तै अब घाट त्यहाँ छ, त्यो घाटले गर्दा अन्तिम अवस्थाको संस्कारको बखतमा पराल, दाउरा लगायतका कुराहरू त्यहाँ छरिन्छन्। त्यसले गर्दा जति काम गर्यो त्यति नै फेरि चाहिँ एकछिनपछि फोहोर हुने अवस्था त छ। तर त्यसमा पनि पशुपति क्षेत्र विकास कोषले अब अहिले नै भनौँ न त्यो घाटको कारणले चाहिँ बागमती प्रदूषण भयो, वायु प्रदूषण भयो भनेर अहिले विद्युत शब्दागृह राखिएको छ। त्यसले अब पशुपति क्षेत्रको आर्यघाट, भस्मेश्वर घाट क्षेत्रमा हिजोको जुन चाहिँ प्रदूषण थियो त्यसको मात्रा अहिले ज्यादै नै घटेर गइसकेको अवस्था छ। अब अहिले परम्परागत जुन चिताको काम हुन्थ्यो उतापट्टि 70% जति यता विद्युत शब्दागृहमा सरिसक्यो। अब भविष्यमा हामीले त्यहाँ अर्को एउटा फर्निस थप्न लाग्छौँ, त्यो भयो भनेदेखि 80-85% यता जान्छ। यसले गर्दाखेरि पनि अब त्यहाँ सफाइलाई ठुलो मद्दत गर्छ। र अर्को चाहिँ अब अहिले पशुपति
त्यो त भयो, तर जस्तो पशुपतिनाथको जुन मूल मन्दिर छ त्यहाँ वरपरि पनि अक्षता, फुल, अगरबत्ती यिनीहरू जुन गरिन्छ पूजामा प्रयोग गरिने सामानहरूले फोहोर भइरहेको हुन्छ, यसलाई अझ व्यवस्थित बनाउन सकिँदैन?
हजुर एकदमै छ। त्यसमा चाहिँ अब अहिले त हामीहरूले त्यो फोहोरको चाहिँ जड वस्तु भनेकै त्यो दियो रहेछ। त्यो दियो पनि फेरि बोसोको बत्ती अनि चिउरी घिउको गर्ने रहेछ। त्यसलाई हामीले करिब करिब 8-9 महिनादेखि बन्द गरिदियौँ। त्यस्तै चाहिँ त्यो धुपहरू विभिन्न केमिकलहरू प्रयोग भएका छन्, त्यसलाई पनि हामीहरूले सकेसम्म मन्दिरभित्र होइन बाहिर भनेर गरेका छौँ। र त्यस्तै गरिकन फुलपाती चढाउने भनेर भीमसेन पाती चढाउने थियो, त्यसलाई त निषेधै गरिदियौँ। यसले गर्दा अहिले करिब 8-9 महिनादेखि चाहिँ पशुपति प्राङ्गण परिसरलाई सफा सुग्घर राख्ने काम भएको छ। र त्यसमा पनि फेरि विभिन्न निकायहरू अहिले आउनु भएको छ, हामी सफा गर्नलाई सहयोग गर्छौँ भनेर। त्यस्तै अब एसबिआई ब्याङ्क भयो, त्यस्तै चाहिँ होटल सोल्टी भयो लगायतकाहरू आइराख्नु भएको छ र त्यसले गर्दा हिजोको भन्दा केही फरक देखिएको छ।
तर कस्तो छ भने जुन हाम्रो तरिका छ नि पूजा गर्ने तरिका, मन्दिरमा गयौँ भने मूर्तिमा नै टीका लगाउने, फुल चढाउने, अक्षता चढाउने, प्रसाद पनि अब छुट्टै नराखेर त्यो मुखमा वा कतै लगाउने, त्यसले चाहिँ पनि अलिकति फोहोर देखिन्छ होइन, जुन सफा सुग्घर हुनुपर्ने व्यवस्थित हुनु त्यो हुँदैन, त्यसलाई पनि केही तरिकाले व्यवस्थित गर्न सकिँदैन।
हजुर हो, हजुर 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 हो हो। त्यसलाई चाहिँ त अब यो सुधारकहरूले प्रयत्न गरिदिनु पर्ने हुन्छ। हामी पनि लागिरहेका छौँ। अब आफूलाई चाहिँ मुखमा सानो केही पर्यो भनेदेखि चाहिँ नि हामी आफूलाई अप्ठ्यारो सम्झन्छौँ, भगवानको मुखमा चाहिँ लड्डु लिएर ठोस्दिन्छौँ, त्यो अलि राम्रो छैन। त्यसैले हाम्रो संस्कारमा, हाम्रो संस्कृतिका कतिपय कुराहरूमा संस्कृतिलाई चाहिँ अवलम्बन गर्ने, तर त्यसभित्र आएका कतिपय विकृतिहरू छन् त्यस्तालाई चाहिँ हटाउनेतिर बहस चल्नुपर्छ, यसलाई चलाउँदै जानुपर्छ र सुधारकहरूले पनि बताइदिनुपर्छ। अब अहिले त हिजोको भन्दा केही सुधार जरुर देखिएको छ, तर अझै कतिपय चाहिँ विकृतिहरू छन्, त्यसलाई चाहिँ हटायौँ भने हाम्रो पूजाआजा लगायतका कुराहरूबाट फोहोर हुने कामहरू चाहिँ कम हुँदै जालान् भन्ने आशा।
अथवा हामी अन्त्यमा छौँ, अन्त्यमा जस्तो शिवरात्रि पर्वको हामीले तयारीको कुरा गऱ्यौँ।
हजुर।
शिवरात्रिमा महाशिवरात्रिको चाहिँ धार्मिक रूपमा के महत्व छ, सांस्कृतिक महत्व के छ, यसमा जसरी यो प्रकृतिसँग पनि मौसमसँग पनि जोडिएको छ, जाडो सिद्धिएर गर्मी सुरु हुने अवस्थासँग पनि जोडिएको छ, यसका यी पक्षहरूको बारेमा थोरै बताइदिनुहोस्। अनि यसमा चाहिँ जस्तो शिवरात्रिमा चाहिँ धेरै जसो गाँजा खाने पर्ने जुन मानिन्छ हाम्रो, जो अब गलत सही के धारणा हो, तर जुन एउटा विकृतिको रूपमा अहिले रूप लिइरहेको छ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
महाशिवरात्रि भनेको प्रत्येक महिना शिवरात्रि पर्छ, तर यो फागुनको चतुर्दशीमा पर्नेलाई महाशिवरात्रि भनिएको छ। महाशिवरात्रिको हाम्रो पौराणिक आख्यान, विभिन्न आख्यानहरूले यसको महत्त्वलाई बढाएको छ। अब कहीँ भगवान शिव र पार्वतीको विवाहसँग जोडिएको छ, कहीँ त्यो ज्योतिर्लिङ्गको स्वरूपको उद्भव भएको बेलालाई मानिएको छ। जे भए पनि महाशिवरात्रि भनेको भगवान पशुपतिप्रति, भगवान शिवप्रति आराधना गर्ने, नमन गर्ने, पूजाआजा गर्ने, उपासना गर्ने एउटा ठुलो पर्व हो। यसले गर्दा महाशिवरात्रिलाई हामी अत्यधिक महत्वका साथ हो, प्रकृतिसँग पनि निश्चित यसको सम्बन्ध छ।
प्रकृतिसँग हाम्रो जोडिएको
प्रकृतिसँग भनेको अब जस्तो भर्खरै जाडो सकियो, जाडो सकिएपछि अब हामी गर्मीकोतिर जान लागिरहेका छौँ। यद्यपि कुनै कुनै बखतमा पशुपतिमा हुने महाशिवरात्रिको बखतमा त थोरै थोरै कामले जाडो नै हुन्थ्यो, त अब अहिले त त्यो जाडो छैन।
हामी धुनी बाल्छौँ नि आज होइन महाशिवरात्रिमा।
हो, त्यसैले त्यो धुनी बाल्नको कारण पनि त्यो जाडो हुने कारणले हो। अब अहिले मौसममा पनि परिवर्तन आउँदै गइरहेको छ र महाशिवरात्रिको सांस्कृतिक धार्मिक अत्यन्त ठुलो महत्त्व छ।
यो महत्वसँगै यो गाँजा खाने भाङ खाने चाहिँ किन चलन हो?
अब यो गाँजा भाङ चाहिँ भगवान शिवले गाँजा भाङ खानुभयो भनेर मान्छेले बहाना बनाउने गरेका छन्, तर वास्तवमा भगवान शिव कहाँ, त्यो परम तत्त्व शिव कहाँ चाहिँ गाँजा र भाङको कुरा यो सम्बन्ध जोडिने विषय नै होइन। तर अब केही मानिसहरूले चाहिँ पौराणिक आख्यानलाई आधार मानेर त्यसको महत्त्वलाई बुझ्न नसकेर, त्यसको सङ्केतलाई बुझ्न नसकेर गाँजा भाङतिर चाहिँ गए। अब गाँजा भाङ हिजोको जस्तो अवस्था अहिले छैन, एकदम गलत विश्लेषण हो।
गलत विश्लेषण गरे। हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डन। उहाँसँग हामीले महाशिवरात्रि पर्वको तयारी लगायतका विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।